एवं सम्पूर्ण अभिभावकज्यूहरू, विगत लामो समयदेखि पर्वत मिलन क्लब यसरी नै सामाजिक कामहरू गर्दै र पर्वत जिल्लाको सबैभन्दा जेठो क्लब पनि हो यो। यसरी नै सामाजिक कामहरूमा सहयोग गर्दै अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छु र हाम्रो पछि पनि हामी अगाडि नै बढ्नेछौँ। पछि बढेर केही सामाजिक कामहरूमा जस्तै अब हरेक कुरामा सामाजिक स्कुलदेखि लिएर अब बाटो बनाउने धेरै कुराहरूमा अगाडि बढिरहेको क्लब हो। त्यसैले आज हामी यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पोसाक तथा शैक्षिक सामग्रीहरू वितरण गर्न पाउँदा हामी खुसी भएका छौँ। गर्नलाई अझै हामीसँग धेरै छ सामाजिक कामहरू, तर आज एउटा कुराले कस्तो भन्नुपर्दाखेरि अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आयौँ। हामी परिवर्तनका लागि धेरै लड्यौँ। हामी जनयुद्ध पनि संसारमा भएका सबै तन्त्रहरू हामीले ल्यायौँ, तर पनि वास्तवमा अझै पनि कुस्मा नगरपालिकाभित्र अझै पनि यो अवस्था छ, भाइ बहिनीहरूको अवस्था यस्तो देख्दाखेरि साँच्चै आज हामीले खासै केही परिवर्तन गरेका रहेनछौँ। हामी बेकारमा हाम्रो जनयुद्ध, हामीले गरेका उपलब्धि 62 63का आन्दोलन 7 सालदेखि लिएर हामीले केही पनि गरेका रहेनछौँ। किन अवस्था त जनताको यही नै रहेछ, वास्तवमा के परिवर्तन भयो त नि? किनकि क्लबको कुरा गर्दा आज मैले क्लब भन्दा नि सामाजिक कुरा उठाउन मन लाग्यो। वास्तवमा परिवर्तन केही पनि भएको छैन। वर्गको कुरा गऱ्यौँ, हामीले सधैँ वर्ग वर्ग भन्दै लड्यौँ, गरिब त गरिबै छ त अझै पनि, कोही बोर्डिङमा छ, कोही सरकारी स्कुलमा यो अवस्थामा अझ त्यही पनि अझ तपाईँको किताब कापीहरू दिन पर्ने अवस्था नि। हामीले परिवर्तनका कुरा त गऱ्यौँ, केही पनि भएको छैन। त्यही भएर समस्याहरू धेरै छन्, हाम्रो समस्याहरू हाम्रो समाजमा धेरै समस्याहरू छन्। यसका लागि को हो त नि पीडितको, वास्तवमा पीडितको त्यो नै उठ्नुपर्छ भन्छु मैले चाहिँ। धनी र गरिबको त एकदमै छँदैछ। तपाईँको धार्मिक हिसाबले हेर्नु, जातीय हिसाबले हरेक कुरामा त मैले त धेरै देख्छु समस्या समस्या। जातीय हिसाबले हामी सबै हिन्दू छौँ प्रायः, हामी हिन्दुत्वभित्र कति समस्याहरू छन् हेर्नुहोस् त। 2000 वर्ष अगाडि ल तपाईँहरूलाई 2000 वर्ष अगाडि कस्तो थियो समाज भने मान्छेले मान्छेलाई देख्दा खुसी हुनु पर्थ्यो, केही थिएन, कसैले कसैलाई केही लुट्नु पनि थिएन, केही पनि थिएन, बस मिल्यो बस्यो खायो। त्यस्तो समाज आज हुर्किँदै हुर्किँदै आज दास बनायो, एउटाले अर्कोलाई दास बनायो, फाइदा लुट्दा लुट्दा आज हामी पुँजीवादी समाजमा छौँ, जहाँ हुनी खानी र दुखी गरिबहरूको बिचको जुन समस्या छ, यी समस्याहरू त जहाँको त्यही छ त, परिवर्तन त केही पनि भएको रहन्छ। त्यसैले म के भन्छु भने परिवर्तनका लागि जो पीडित हो उसैले नै आवाज उठाउनुपर्छ। किनकि महिलाहरूलाई कुनै समयमा महिलाहरूलाई मतदान गर्ने अधिकार थिएन, तर कसरी त्यस्तो भयो होला? आज महिलाहरू पनि मतदान गरेर नेतृत्वमा हुनुहुन्छ, आज उपप्रमुख हुनुहुन्छ। त्यस्तो जमाना थिए, तर किनभने महिलाहरूलाई लाग्यो कि हामी पनि एकजुट भएर यसको लागि आवाज उठाउनुपर्छ भनेर महिलाहरू एकजुट भए, आज महिला यो स्थानमा हुनुहुन्छ। तपाईँहरू पनि मेहनत गरेर अगाडि बढेर महिलादेखि हर सबैजना आफ्नो ठाउँबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अब धेरै कुरा गर्नु चाहिनँ, कुरा त धेरै छन् मेरो होइन, तैपनि मलाई अब त्यति धेरै भाषण गर्ने मेरो छैन। तैपनि आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक भाइ बहिनीहरू सब सम्पूर्णलाई चाहिँ आजको यस कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद मन्तव्यका लागि ध्रुव श्रेष्ठज्यूलाई। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानको सम्मानको लागि सबैजना उठिदिनु हुन।
सामग्री तथा पोसाक वितरण कार्यक्रम आयोजक श्री पर्वत मिलन क्लब कुस्मा पर्वत कार्यक्रमको उद्घाटन गर्दछु। सिद्धेश्वर प्रावि विद्यालय कुनपा 10 मा। धन्यवाद।
कर्मथलो कुस्मा नगरपालिका वार्ड नम्बर 10 पिपलटारी र मेरो घर यहीँ नजिकै छ र यहाँहरूलाई यो सिङ्गो आज कार्यक्रम लिएर आउनुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण पर्वत मिलन क्लबको टिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र धेरै कुराहरू अगाडि स्वागत मन्तव्यमा पनि मित्रले धेरै कुराहरू भनिसक्नु भएको छ र मलाई लाग्छ हामीले यो कार्यक्रम आज यहाँ लिएर आइरहँदा हामीभित्र पनि विभिन्न कठिनाइहरू थिए। विभिन्न कठिनाइको बावजुद आज हामीले यस कार्यक्रमलाई विभिन्न संयोजन गरेर आज पर्वत मिलन क्लब यस सिद्धेश्वर प्राविमा सामग्री, शैक्षिक सामग्री वितरण गर्न सफल भएको छ। र यो कार्यक्रम कसरी समायोजन भयो भन्ने कुरा यहाँहरूको बिचमा थोरै म राख्न चाहन्छु। पर्वत मिलन क्लब आफैमा धनी क्लब होइन। पर्वत मिलन क्लबले अहिलेसम्म विभिन्न प्रोजेक्टहरू, विभिन्न एनजिओको रूपमा आफूलाई अगाडि बढाउन खोजिराखेको छैन। पर्वत मिलन क्लब एउटा यस्तो क्लब हो कि हिजोको पर्वत जिल्लाको पुरानो क्लब, जेठो क्लब, त्यही पनि कुनै कार्यक्रमहरू गरिरहँदाखेरि विभिन्न क्लबका साधारण सदस्यदेखि लिएर सदस्य साथीहरूसँग विभिन्न फन्डहरू उठाएर कार्यक्रमहरू गर्नुपर्ने बाध्यता र पर्वत मिलन क्लबलाई अहिलेसम्म कुनै सरकारी निकाय अथवा गैर सरकारी निकायहरूबाट पनि कुनै फन्ड आएको अवस्था छैन र विभिन्न कार्यक्रमहरू गरिरहँदा आज मात्रै होइन, विगतका दिनमा पर्वत मिलन क्लबले पर्वतकै फलेवास नगरपालिकाको एउटा आधारभूत विद्यालयमा पनि यस्तै कार्यक्रम गरेको थियो। कुस्मा नगरपालिकाकै आधारभूत विद्यालयहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै आइरहेको छ र आज यस कुस्मा नगरपालिकाको वार्ड नम्बर
पर्वत मिलन केन्द्रले आज यस विद्यालयमा विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रम राखेर यस विद्यालयलाई सहयोग गर्दै हुनुहुन्छ। यसमा विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै यो सहयोगको फेरि फेरि पनि अपेक्षा गर्न चाहन्छु भने आज यस विद्यालयमा संयोगवश विद्यालय व्यवस्थापन समितिको गठन पनि गर्नुपर्ने भएको र हामीले सम्पन्न गरिसकेका छौँ र यस विद्यालयका विवश लगायत सिंह सङ्घ लगायत सम्पूर्ण अभिभावकज्यूहरूले यस विद्यालयलाई अझ उत्तरोत्तरको कामना गर्नुहुनेछ, अझ योगदानका कुराहरू गर्नुहुनेछ र यस विद्यालयलाई विगत दिल्लीराम स्मृति दिवसबाट 2075 9/11 गते यसरी नै एउटा कार्यक्रम राखेर सहयोग गर्नुभएको थियो, एउटा कम्प्युटर लगायत शैक्षिक सामग्रीहरू। त्यस्तै गरी नगरपालिकाले पनि बेला बेलामा सहयोग रहेको छ, त्यस्तै वडा कार्यालयबाट पनि सहयोग गरेको छ, आइरहेको छ। यसरी यस विद्यालयलाई विशेष गरी यस विद्यालयका संस्थापक तेजबहादुर नेपालीज्यूले यस विद्यालयमा निरन्तर खटेर काम गर्दै आउनुभएको पनि छ र उहाँको ठुलो योगदानको म कदर गर्दै विभिन्न सङ्घ संस्थाबाट सहयोगको अपेक्षा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्।
व्यवस्थापन समितिको कार्य अवधि सकिएको र नयाँ व्यवस्थापन समिति गठन पनि भएको एउटा शुभारम्भ दिन पनि थियो र आज मलाई गर्व पनि लागेको छ। यो विद्यालयमा अब पक्कै पनि नयाँ किसिमका योजनाहरू, नयाँ किसिमका कार्यक्रमहरू र यो विद्यालयको हरेक कुरा गतिविधि पक्कै पनि नयाँ हिसाबले जाने भन्ने एउटा सन्देश पनि हो कि यो जस्तो मैले ठानेको छु, महसुस गरेको छु र यहाँहरूले पनि त्यसै गरी लिनुहुनेछ भन्ने आशा पनि राखेको छु। र यो कार्यक्रमलाई सहजीकरण गरेर यहाँ ल्याउनुपर्छ भन्ने हिसाबले पिताम्बर नेपालीको र मेरो विगत 3-4 महिना अगाडिदेखि एउटा सल्लाह भएको थियो। उहाँले भन्नुभएको थियो यो पर्वत मिलन क्लबले एउटा कार्यक्रम गर्न खोजेको छ, यसलाई कहाँ गर्ने होला, उहाँहरूले चाहिँ हाम्रो पिपलटारीमा कार्यक्रम गर्न खोज्नु भएको छ, ल त एउटा सल्लाह दिनुहोस् भनेर भन्नुभएको थियो मलाई। अनि मैले उहाँलाई भनेको थिएँ ल ठिक छ, अब हाम्रो विद्यालय हो, हाम्रो नितान्त गरेर चाहिँ यहाँ दलित विद्यार्थीभन्दा अरू विद्यार्थी सकभर खोजेर पनि भेटिँदैन हो जस्तो लाग्छ मलाई। त्यो हिसाबले पनि यो विद्यालयमा ल्याउन त तपाईँले भनेर हुन्छ त्यहाँ भनेदेखि भन्नुहोस्, त्यो हिसाबले भूमिका खेल्नुहोस् भनेर मैले उहाँलाई सल्लाह दिएको थिएँ। त्यही सल्लाह अनुसार उहाँले अब क्लबमा कसरी आफू प्रस्तुत हुनुभयो त्यो हिसाबले आज कार्यक्रम यहाँ आएको छ। उहाँहरूलाई मैले मोरीमोरी धन्यवाद व्यक्तिगत रूपबाट र आजको मितिदेखि संस्थागत रूपबाट पनि मैले यहाँहरूलाई एकदम मोरीमोरी धन्यवाद दिन चाहन्छु। र यो क्लबले यस्ता कार्यक्रमहरू एउटा जिल्लामा मात्र नभइकन एउटा प्रदेशमा पनि यो पर्वत मिलन क्लब नमुना बनोस् भन्ने पनि एउटा चाहिँ मैले चाहिँ शुभकामना दिन चाहन्छु। र यस विद्यालय यहाँका अभिभावक, विद्यार्थी, समाजसेवी सम्पूर्णलाई चाहिँ मैले हार्दिक विनम्र अनुरोध के पनि गर्न चाहन्छु भने हामी आज यो विद्यालयको एउटा संस्थागत हिसाबमा म आजको मितिबाट यो संस्थामा एउटा विधिवत रूपले।
अध्यक्ष तथा विभिन्न तह र तत्त्वमा रहेर यस मिलन क्लबलाई 2046 सालदेखि यहाँसम्म ल्याउनु हुने सम्पूर्ण सदस्य मित्रहरू, यसै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र यसै विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी भाइ बहिनीहरू, वास्तवमै मलाई असाध्यै खुसी लागेको छ। यो पर्वत मिलन क्लब जुन सालदेखि स्थापनाको चरणमा थियो त्यसै समयदेखि नै म यो मिलन क्लबमा सम्बद्ध छु। तर मलाई एउटा साह्रै दुःख पनि के लागेको छ भने म यो मिलन क्लबको यस्तो अवस्थामा यो क्लब स्थापना भएको हो जहाँ त्यति बेला क्लब भन्ने शब्द कतैबाट उच्चारण हुँदासाथ त्यति बेलाको जुन जानीय शासन थियो त्यसले चाहिँ हाम्रा साथीहरूलाई दुःख दिने कामसम्म गर्थ्यो। त्यस बेलामा क्लब राख्न नहुने, क्लब दर्ता गर्न नमिल्ने भनेर एउटा मिलन सांस्कृतिक टिम भन्ने थियो एउटा। त्यसमा यहाँ कतिपय साथीहरू आबद्ध पनि हुनुहुन्थ्यो। त्यसरी यो क्लबको स्थापना गरिएको थियो। पछि 2046 सालमा आएर यो क्लब स्थापना भयो। र यो क्लब कतिपय हाम्रो यहाँ साथीहरूलाई थाहा पनि छैन होला जस्तो मलाई लाग्छ। यो यस्तो क्लब हो, अगाडि नै साथीहरूले भन्नुभयो पर्वत जिल्लाको पहिलो क्लब पनि हो। र यो क्लबले अहिलेसम्म गर्दै आएका कामहरूको समीक्षा गर्दाखेरि सायद मलाई लाग्छ एउटा रेड क्रस सोसाइटी भन्ने यो 1963मा स्थापना भएको हो जस्तो मलाई लाग्छ, 1922मा हो क्या। त्यो संस्थाले पनि यो पर्वत जिल्लाको सन्दर्भमा यो क्लबले जतिको त्यो रेड क्रसले पनि काम गरेको छैन होला जस्तो मलाई लाग्छ। कस्तो संस्था हो यो पर्वत मिलन क्लब भनेको? हिजो कुस्मा बजारमा गाग्रीको पानीको समस्याले गाग्रीको लाइन बस्ने समयमा यो पर्वत मिलन क्लबले बडगाउँ जस्तो एउटा चौरमा त्यो उकालो उक्लिँदाखेरि मान्छेलाई गाह्रो भयो भनेर त्यो ठाउँमा लगेर एउटा ट्याङ्की स्थापना गर्न सफल भएको एउटा क्लब हो। र यसका धेरै कार्यहरू छन्, यसले गरेका कार्यहरू अतुलनीय छन्। र यो यस्तो क्लब हो, कुस्मामा कहीँ पनि कहीँ विवाह भयो, कसैको आजापूजा भयो, कसैको घरमा त्यस्तो घटना घट्यो भने जहाँ त्यो मिलन क्लब जहाँ छ त्यो घटना त्यो परिस्थिति त्यहाँ भएकै छ। तसर्थ यो क्लबका जति पनि हामीले चाहिँ यसका सकारात्मक कुराहरू चाहिँ हामीले चाहिँ औँलाएर पनि हामीले जति औँलाए पनि कमै हुन्छ। र यस्तो क्लब हो यो। र यो क्लबले यसै सन्दर्भमा यो क्लबले यस पिपलटारीको सिद्धेश्वर प्राईमा पनि केही सहयोग गरौँ भनेर जुन एउटा अपेक्षा राख्यो, जुन चाहना राख्यो, उहाँहरूको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र नितान्त यो एउटा अगाडि नै साथीहरूले, पूर्ववक्ता साथीहरूले भन्नुभयो, एउटा दलितको मात्रै विद्यालय भन्दा पनि केही फरक पर्दैन, किन भन्दा गैर दलितहरू यहाँ चाहिँ हुँदै हुनुहुन्न। र यो विद्यालयलाई यहाँले सहयोग गरौँ भन्ने उद्देश्यले जुन आउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यस विद्यालयको सन्दर्भमा कुरा गर्दाखेरि र अहिलेको शिक्षा नीति, शिक्षा ऐन र हामीले चाहिँ कसरी शिक्षालाई अगाडि बढाउनु पर्छ भन्ने खालको एक खालको एउटा शिक्षा नीति पनि लगभग लगभग पारित भइसकेको अवस्था पनि छ। जहाँसम्म लाग्छ अब यहाँ पनि परिपत्र आउला। र मैले यहाँ बारम्बार भनिराखेको छु, यहाँका सुरु गुरुहरूलाई पनि मैले भनिराखेको छु, अभिभावकज्यूहरूलाई पनि भनिराखेको छु, हामीले हाम्रा बालबच्चालाई पठन पाठनको लागि हामीले शिक्षकहरूको मात्रै भर परेर हुँदैन। हामीले पनि यहाँ हाम्रा विद्यार्थीलाई कस्तो खालको पठन पाठन गर्ने हो, घरमा कस्तो खालको सेवा सुविधा दिने हो, उनीहरूलाई कस्तो वातावरणमा हुर्काउने हो भन्ने कुरो हामी अभिभावकहरूले पनि जान्न पनि जरुरी छ। र यो मैले भनिराखेको पनि छु। र शिक्षकवर्गहरूमा मैले के भन्न चाहन्छु भने विद्यार्थीलाई पढाउने शैली तपाईँहरूले बदल्नुहोस्। हिजो जुन हिसाबले पढाएर आउनुभयो, हिजोको त गुरुजुवा शैलीले जुन हिसाबले पढाउनुहुन्छ अब त्यो हुँदैन। अब समय परिवर्तन हुँदैछ, यसलाई परिवर्तनतिर लानुपर्छ, यसलाई छुट्टै खालको रणनीति बनाउनुपर्छ। विद्यार्थीको दिमागमा घुसाउनको लागि हामीले कस्तो खालको एक्टिङ गरेर हुन्छ, कस्तो खालको चाहिँ हामीले प्राविधिकहरू लिएर हुन्छ, कस्तो खालको चाहिँ हामीले चाहिँ कार्यक्रम लिएर हुन्छ, त्यस्तो खालको कार्यक्रम हामीले ल्याउनुपर्छ, यो गर्नुपर्छ। र हामी कुस्मा नगरपालिका लगायत र कुस्मा नगरपालिका वार्ड नम्बर 10 पनि यहाँहरूको लागि सदैव कस्तो खालको अपेक्षा राख्नुहुन्छ, हामीले गर्न सक्ने सहयोगमा हामी कुनै पनि कमी कमजोरी गर्ने छैनौँ र यसको लागि प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। साथसाथै यहाँ हाम्रो प्रमुख उपप्रमुख आजको प्रमुख अतिथि उपप्रमुखज्यू पनि यहाँ आउनुभएको छ। उहाँले पनि यस विद्यालयको बारेमा त्यति अपरिचित हुनुहुन्न, उहाँले पनि धेरै कुरो बुझिसक्नु भएको छ यहाँको बारेमा। सरले नै हात लगाउनु, ठिक छ, हात लगाऊ।
ल त्यो अरू त्यो शैक्षिक सामग्री भन्नाले त्यो पनि दिनु न, किताबहरू दिनु, यसलाई हटाइहाल्नु, ल यसलाई हटाइहाल्नु सर।
सबै सबै देखाइदिनुहुन्छ, अगाडि राख्नु, उहाँले दिनुहुन्छ, अगाडि राख्नु।
अगाडि ल्याउनु ल्याउनु सर, यहाँ ल्याउनु।
यहाँ राखे हुन्छ सर, यहाँ राख्नुहोस् के भएन,
यो यहाँ
यसो हातमा लिए हुन्छ।
लिनुहोस् नि, तपाईँहरूले लिने काम गर्नु न। आउनु आउनु बहिनी, तपाईँले दिने काम गर्नु नि, यसो सहयोग गरिदिनु न।
खाने ल्याएपछि नाप्दै मार्दै गर्नुहुन्छ, सजिलो भयो। तल राख्नु भयो होइन। ल म्याडम बढ्नु बढ्नु यसो फोटो।
यसै विद्यालयका आदरणीय प्रज्यू, यस कार्यक्रममा पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू, पत्रकारज्यू, लायन्स क्लबका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्व लगायत मेरा प्यारा भाइ बहिनीहरू, म सम्पूर्णलाई सम्मान सहितको न्यानो माया टक्र्याउन चाहन्छु। वास्तवमै मलाई आज अत्यन्तै खुसी पनि लागेको छ। मेरो नगरपालिकाभित्र रहेको यो सिद्धेश्वर प्राविमा आज जसरी पर्वत मिलन क्लबले कार्यक्रमको आयोजना गरिएको छ, यो क्लब परिवार सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ धेरै पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ। वास्तवमा मैले पनि थाहा पाएँ धेरै कुराहरू। 2046 सालमा स्थापना भएर आजसम्म धेरै सामाजिक कार्यहरू जो नितान्त एउटा सेवाको भावनाले खोलिएको यो क्लब हिजोको त्यो जटिल परिस्थितिमा पनि यो समाजलाई चाहिँ एउटा सकारात्मक रूप दिन र समाजमा सेवा गर्नुपर्छ भन्ने भावनाले यो क्लब जसरी अगाडि बढ्यो, धेरै वसन्त पार गरिसकेको यो क्लबलाई मैले आगामी दिनहरूमा अझै पनि सशक्त रूपमा अगाडि बढ्नको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु यो क्लब संस्थागत रूपमा अगाडि बढोस् र एउटा भवन पनि निर्माण सहित अगाडि बढोस्। किनभने धेरै पछि स्थापना भएका जिल्लामा क्लबहरू जो एउटा एनजिओको रूपमा चाहिँ विकास भएर आज धेरै चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छ। यो क्लबले पनि अत्यन्तै सक्षम तरिकाले अगाडि बढोस् र हामीले गर्नुपर्ने सहयोगको लागि हामीले गर्छौँ भन्ने कुराहरू यहाँहरू माझमा राख्न चाहन्छु। वास्तवमा आज यो पिपलटारी कुस्मा नगरपालिका 10 मा रहेको सिद्धेश्वर प्राविको यो प्राङ्गणमा रहेर मैले कुरा गर्दै गर्दा आज यी भाइ बहिनीहरू भविष्यका कर्णधार, यो भविष्यको, यो देशको एउटा राष्ट्रको एउटा चाहिँ रूपरेखा तयार गर्ने यस्ता कर्णधार भाइहरू बहिनीहरू रहेको यो विद्यालयमा मलाई लागेको छ हामीले धेरै चाहिँ खालका कार्यक्रमहरू गर्दै पनि आएका छौँ। र पहिलो कुरो अभिभावक, विद्यार्थी र शिक्षक बीचमा यो विद्यालयमा एउटा अत्यन्तै समन्वयात्मक चाहिँ भूमिका चाहिँ खेल्नुपर्छ। विद्यालयलाई राम्रो बनाउनको लागि, दिगो बनाउनको लागि, विद्यार्थीहरू धेरै चाहिँ यो विद्यालयमा आउने वातावरण सिर्जना गर्नको लागि यो तीन तहले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यस्तै गरेर बाहिर रहनुभएका राजनीतिक कर्मीहरूले चाहिँ एउटा सकारात्मक दृष्टिकोण चाहिँ यहाँ दिनुपर्छ। किनभने शैक्षिक संस्था भनेको नितान्त यो राजनीतिक पूर्वाग्रहबाट बाहिर रहेको संस्था हो। भोलिको लागि एउटा युवा शक्ति तयार गर्ने, देशको चाहिँ एउटा कुशल योग्य व्यक्ति तयार गर्ने यस्तो विद्यालय एउटा अत्यन्तै चाहिँ निष्पक्ष रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो ठाउँमा, यो विद्यालयमा गत वर्ष हामीले कार्यक्रम गरेका थियौँ। हाम्रो प्रज्यूले भनिसक्नु भएको छ, मेरो श्रीमान स्वर्गीय डिलीराम लामिछानेको स्मृति दिवस हामीले यही गरेका थियौँ र यो विद्यालयको लागि चाहिँ चाहिने केही आवश्यक कम्प्युटर लगायतका सामग्रीहरू पनि वितरण गरेका थियौँ। हामी किन त्यसरी गर्यौँ, अहिले यो क्लबले पनि किन गर्यो भन्ने कुरा तपाईँहरूले बुझ्न पर्ने जरुरी छ। किनभने तपाईँहरू विशेष गरेर चाहिँ यहाँ दलित समुदाय हुनुहुन्न रहेछ। अहिले यो राष्ट्रले के चाहेको छ, नगरले के चाहेको छ भने एउटा समृद्ध नेपालको परिकल्पना गरेको छ। समृद्ध नेपाल कसरी बन्छ त?
ठुला बडाहरू मात्रै माथि गएर चिल्लो गाडी चढेर अथवा सडकहरू मात्रै बनेर ठुल्ठुला भवन बनेर समृद्ध नेपाल बन्दैन। समृद्ध नेपाल बन्नको लागि तपाईँहरू जस्ता जो अलिकति एउटा स्तर, आफ्नो जीवन स्तर चाहिँ अलिकति कम भएका जो व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको जीवन स्तर चाहिँ सक्षम भयो भने भोलि आफै चाहिँ आत्मनिर्भर तपाईँहरू बन्न सक्नुभयो भने तपाईँहरूले पढेका बालबालिकाहरू जुनसुकै तपाईँहरूका छोराछोरीहरू जुनसुकै ठाउँमा गएर प्रतिस्पर्धा गर्दा पनि कुनै हिसाबले पनि कमी नहुने एउटा यो राष्ट्रको सक्षम चाहिँ व्यक्ति चाहिँ उत्पादन होस् भन्ने कारणले गर्दाखेरि सबै तहको दृष्टि यहाँ पुगेको छ। विभिन्न सङ्घ संस्था होस् या राज्य नै किन नहोस्, स्थानीय तह नगरपालिका त लागेकै छ। हामीले 81वटा विद्यालय निजी र सरकारी गरेर 81वटा विद्यालयलाई हामीले कसरी गुणस्तरीय विद्यालय बनाउने, भवनदेखि लिएर यहाँ रहेको खानेपानी, शौचालयदेखि र अब यो खेल मैदानलाई कसरी स्वच्छ हराभरा बनाउने भन्ने विषयमा हामीले एउटा नीति तथा कार्यक्रम बनाएर शिक्षा ऐन नै पास गरेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। त्यसकारणले अब तपाईँहरूले बुझ्नुपर्ने अवस्था के हो भने अभिभावकहरू थोरै हुनुहुन्छ, विशेष गरेर हाम्रो दलित समुदाय भनेर जो चिन्नुहुन्छ, हुन त दलित र यो भेदभावमा हेर्नु हुँदैन, कसको रगत चाहिँ काट्दैमा त्यो कालो हुँदैन, रातै छ सबैको। तर पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने पहिलो चाहिँ हामीलाई सबैभन्दा पहिलो चाहिँ के चाहिन्छ त भन्दा शिक्षा, त्यसपछि स्वास्थ्य। हामीले शिक्षामा पनि ख्याल दिएका हुँदैनौँ, आफ्ना बाबु नानीहरूले कस्तो पढिरहेका छन् भनेर पनि ख्याल दिँदैनौँ। पढ्दा पढ्दै बिचमा हराएको अवस्था छ, बच्चा बच्ची लिएर एकातिर जान्छौँ र फेरि त्यो बच्चाको चाहिँ पढाइमा चाहिँ अलिकति खलबल परेको अवस्था छ। अर्को कुरा चाहिँ स्वास्थ्यमा हामीले निगरानी गरिराखेका हुँदैनौँ, किनभने यी दुईवटा कुरालाई हामीले महत्त्वपूर्ण स्थानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। शिक्षालाई तपाईँहरूले हाम्रा तपाईँहरूका बाबु नानीहरूलाई आज पढाउनु भयो भने भोलि चाहिँ तपाईँहरू जस्तो एउटा भनौँ न एउटा श्रमिकको रूपमा मात्र नभएर एउटा यो देशको एउटा योग्य नागरिक बन्न पनि त सक्छ। त्यसकारणले त्यो खालको वातावरण चाहिँ सिर्जना गर्नुहोला भनेर म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा जसरी यो पर्वत मिलन क्लबले चाहिँ यस्ता खालका कार्यक्रमहरू गर्यो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने नगरले गर्ने कामहरूमा यहाँले एउटा सहयोगी सरकारको रूपमा पनि भूमिका खेल्नु भएको छ। विद्यालयहरूमा दिएर यी सामग्रीहरू हस्तान्तरण गर्दै गर्दा विभिन्न खालका मागहरू आउने गर्छन्। हाम्रो नगरपालिकामा विद्यालयमा कहीँ खाजाको चाहिँ व्यवस्था गरिदिनु पर्यो, कहीँ शैक्षिक सामग्री चाहियो, कहीँ चाहिँ अलिकति अशक्त के अरे विद्यार्थीहरूको लागि अब कपडा भएन, जाडो भयो अथवा ड्रेस हामी किन्न सकेनौँ, विभिन्न खालका मागहरू आउँदै गर्दा यहाँहरूले यस्तो कार्यक्रम ल्याइदिँदाखेरि हामीलाई एउटा सहयोगी सरकारको रूपमा यहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ। त्यसकारण धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ भोलिका दिनहरूमा यो विद्यालय मैले अत्यन्तै राम्रो भएको देख्न चाहन्छु, उत्कृष्ट भएको विद्यालय देख्न चाहन्छ सिङ्गो नगरले, किनभने यहाँ वार्ड अध्यक्ष पनि यही हुनुहुन्छ र कार्यपालिकाको सदस्य पनि यही हुनुहुन्छ र कार्यपालिकाको सदस्य चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि पक्कै मलाई लाग्छ कि यो विद्यालय उहाँले नमुना बनाउनको लागि चाहिँ त्यो अभियानमा लाग्नुहुनेछ। अर्को कुरा चाहिँ हामीले नगरपालिकाले चाहिँ बालमैत्री विद्यालय र बालमैत्री वार्ड, बालमैत्री नगर बनाउने चाहिँ एक खालको चाहिँ हामीले कार्यविधि चाहिँ हामी बनाएका छौँ। अस्ति चाहिँ 2 दिनको कार्यक्रम चाहिँ सम्पन्न भएको छ। अब बन्ने यहाँका भौतिक संरचनाहरू बालमैत्री बनाउनुहोला, यी साना बच्चाहरूले चाहिँ खोल्ने चुकुलहरू चाहिँ खोल्न सक्ने बनाउनुहोला, धारा निर्माण गर्दा पनि यी बच्चाहरूले सजिलै खोल्न सक्ने बनाउनुहोला र यो ग्राउन्डलाई चाहिँ अलिकति खारेर चाहिँ राम्रो किसिमले बनाउनुहोला भन्ने शुभकामना मैले राख्दै र अन्त्यमा यो विद्यालयको उज्जवल उज्जवल भविष्यको कामना गर्दै मैले आफ्नो भनाइ यही अन्त।
पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका अभिभावक एवं विद्यार्थी लगायत सम्पूर्ण उपस्थित हुनेमा मेरो व्यक्तिगत तर्फ र पर्वत मिलन क्लबको तर्फबाट यहाँहरू सबैमा जय मिलनको सानो अभिवादन सर्वप्रथम टक्राउन चाहन्छु र आफ्नो समय अनुकूल मिलाई यहाँसम्म पालिदिनु हुने हाम्रा नगर उपप्रमुख, आजका प्रमुख अतिथि र यस वडा कार्यालयका वडाका वडा अध्यक्ष ज्यूलाई विशेष गरी मुरीमुरी धन्यवाद पनि टक्राउन चाहन्छु। हाम्रो क्लब 2046 सालमा स्थापना भई विभिन्न गतिविधि गर्दै आइरहेको यहाँहरू सबैमा अवगत नै भयो। मेरा क्लबका साथीहरूले पनि भन्नुभयो, वडा अध्यक्षज्यूले पनि भन्नुभयो, अब सबै कुरा उपप्रमुखज्यूलाई पनि थाहा भयो। विशेष गरी हाम्रो क्लबले नितान्त सामाजिक काम मात्रै कुनै राजनीतिक दलको छत्रछायामा नपरिकन अगाडि बढ्दै जाने भन्ने हाम्रो सबै साथीहरूको चाहना अनुसार नै हामी कुनै राजनीतिक दलको छत्रछायामा पनि परेनौँ, हामी कुनै एनजिओ आइएनजिओ पैसाको लोभमा पनि परेनौँ। जे जस्तो तरिकाले हामीले चाहिँ क्लब चाहिँ चलाउन सक्छौँ, आफ्नो समाजबाट उठेका रकमहरूलाई नै यही समाजहरूभित्र नै हस्तान्तरण गर्ने एउटा पुलको रूपमा, भर्याङको रूपमा हामीले चाहिँ यस संस्थाले काम गरिरहेको छ। आगामी दिनमा पनि यस संस्थालाई जहाँबाट जसरी रकमहरू आउनेछ त्यसै गरी नै हामीले आवश्यक परेका त्यस्ता चाहिँ कुनै विद्यालय, कुनै चाहिँ ठाउँहरू त्यस्तामा हेरेर नै हामीले चाहिँ रकमहरू खर्च गर्नेछौँ। आजसम्म हामीले चाहिँ बाहिरबाट आएको पैसाहरूलाई हिनामिना गर्ने र बेथितिको तरिकाले चाहिँ खर्च गर्ने गरेका छैनौँ। यो समाजले दिएको पैसालाई हामीले यही समाजमा आवश्यक परेको ठाउँमा वितरण गर्ने गरेका छौँ। र अब अघि नै साथीहरूले हाम्रो कार्यहरू त भन्दै जानुभयो, म समग्रमा चाहिँ छोटकरीमा हामीले तत्काल भर्खरै मात्र 2-4 वर्ष अगाडिबाट गर्दै आएका कार्यहरू पनि यहाँहरूमाझ छोटो रूपमा भन्न चाहन्छु। अब पानी ट्याङ्कीको कुरा चाहिँ हाम्रो चाहिँ क्लबका साथी लगायत वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो। हामीलाई चाहिँ कुस्मामा पहिले त्यति दुःख थियो, त्यो दुःखको बावजुद पनि हामी चाहिँ बाटोमा हिँड्ने बटुवाहरूलाई पानीको चाहिँ साह्रै चाहिँ तिर्खाको अनुभव अभाव देखेर नै हामीले त्यहाँ चाहिँ पानी ट्याङ्कीहरू चाहिँ निर्माण गरेका थियौँ। हाम्रो पहिला चाहिँ कुस्मामा अब यो पिच हुने थिएन, कच्ची बाटोहरू थियो। त्यो बाटोहरूमा पनि असुविधा भएको ठाउँमा हामीले चाहिँ सिँढी चिन्ने कामहरू गरेर त्यो बाटोलाई हिँड्नलाई सहज रूपमा व्यक्तिहरू सहज रूपमा हिँड्न सकुन् भन्ने धारणाले हामीले चाहिँ त्यसलाई पनि मर्मत गर्दै हिँड्न सहज बनाएका थियौँ। अब हामी पर्वत जिल्लामा मात्र आफ्नो सेवा विस्तार नगरी हामीले चाहिँ सुनकोशी बाढी पीडितलाई पनि हामीले सहयोग गरेका थियौँ। हामीले रकमहरू जो जतिले जसरी चाहिँ दिन सक्छ त्योबाट उठेको रकम लगभग सुनकोशी बाढी पीडितलाई हामीले चाहिँ 63,000 चाहिँ हाम्रो पत्रकार यो एबी न्युज टेलिभिजन मात्रै मार्फतै हामीले चाहिँ के अरे उसमा चाहिँ पठाएका थियौँ। त्यस्तै बाँदरमुडे पहिरो पीडितलाई पनि हामीले चाहिँ रकम सङ्कलन गरेर पठाएका थियौँ। भूकम्प पीडितलाई पनि हामीले चाहिँ सहयोग गरेका थियौँ। जस्तै गोदाम प्राविमा पनि हामीले योभन्दा अगाडि चाहिँ कार्यक्रमहरू यस्तै भाइ बहिनीहरूलाई शैक्षिक सामग्री ब्यागहरू वितरण गरेका थियौँ। त्यस्तै खरिया प्राविमा पनि शैक्षिक सामग्रीहरू वितरण गरेका थियौँ। र देवस्थान प्रावि फलेवासमा हामीले चाहिँ उहाँको त्यहाँको स्कुलले अब यो कम्प्युटर शिक्षा प्रणाली लागू गर्ने भनेर हामीलाई साह्रै नै असुविधा भयो, रकम के अरे यो फन्डहरू जुटाउन पनि सकिएन। यसै चाहिँ क्लबले सक्नुहुन्छ भने हामीलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर कम्प्युटर लगायतका लगभग हामीले चाहिँ 1 लाख बराबरको चाहिँ सामग्रीहरू त्यहाँ चाहिँ हामीले चाहिँ वितरण गरेका थियौँ। त्यो यो शैक्षिक सामग्री, ड्रेस, कम्प्युटर लगायत एकचोटि म चाहिँ उहाँ त्यस कार्यक्रमको लागि चाहिँ सहयोग गरेका सहयोगदाताहरूको चाहिँ हाम्रै क्लबको साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम एकचोटि फेरि लिन चाहन्छु रकमसहित नै। झलकबहादुर कार्कीले रु 10,000, भोजकुमार श्रेष्ठले 5,000, नारायण बाबु गिरीले 5,000, कृष्ण गिरीले 5,000, सन्तोष श्रेष्ठले 5,000, रामु श्रेष्ठले 5,000, नेत्र पौडेलले 2,500, सुरेन्द्र शर्माले 5,000, दिनेश विकले 2,000, राजेन्द्र भूषालले 2,000, योगेन्द्र भण्डारीले 5,000 गरी कुल 51,500 हामीसँग सङ्कलन भएको थियो। र बाँकी रकम जुन चाहिँ हामीले चाहिँ जो गरेर चाहिँ खर्च गरेका थियौँ, पछि चाहिँ हाम्रो त्यो अपुग रकमलाई हाम्रो चाहिँ यस क्लबका संस्थापक सदस्य अध्यक्ष श्री गोपाल चन्द्र चाहिँ लामिछानेले निर्देशन गर्नुभएको चलचित्र लम्फू गर्नको लागि हामीलाई च्यारिटी सो गर्न दिनुभयो। त्यसबाट लगभग हामीले चाहिँ 1,40,000को चाहिँ टिकट बिक्री गरेका थियौँ। जुन चाहिँ लम्फू फिल्म सुटिङ गर्दाखेरि हामीलाई चाहिँ हाम्रो चाहिँ लगभग 40,000 क्लबको तर्फबाट खर्च भइसकेको थियो। त्यसमा पनि पछि चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दा 30,000 खर्च भई लगभग 70,000 बच्न सफल भएको थियो र त्यसबाट चाहिँ हामीले परिपूर्ति गरेका थियौँ। यसरी नै हाम्रो क्लब र क्लबका सदस्यहरू र समाजमा दिएको समाजका व्यक्तित्वहरूले, मनकारी व्यक्तित्वहरूले दिएको यो चाहिँ रकमहरूबाट नै क्लबले आजसम्म यहाँसम्म पनि यी कार्यक्रमहरू गर्न सफल भएको छ। जस्तै आज यहाँ पनि लगभग लगभग बजार मूल्य हेर्ने हो भने 40,000 भन्दा माथिको चाहिँ सामग्री चाहिँ यहाँ चाहिँ हामीले ल्याएर वितरण गरेका छौँ।
यो पनि हाललाई चाहिँ अब कुस्मा नगरपालिकाका मेयर साहबले पनि केही रकम सहयोग गर्छु भन्ने बोल्नु भएको थियो। त्यस्तै चाहिँ अन्य साथीहरूले पनि बोल्नु भएको छ। अब उहाँहरूको नाम चाहिँ फेरि पुनः चाहिँ हामीले अर्को कार्यक्रम गर्दाखेरि पनि उहाँको नाम यसै गरी नै भन्नेछौँ। भन्दै अब यो कार्यक्रमलाई चाहिँ धेरै अब लामो नतुल्लाई अब विशेष गरी चाहिँ यस कार्यक्रमलाई अब जुन चाहिँ दलित बस्ती मात्रै के अरे बच्चाहरू मात्रै पढ्ने ठाउँमा गरिदिनु पर्यो भनेर हाम्रो चाहिँ क्लबका सदस्य, साधारण सदस्य विदुर नेपाली भाइले चाहिँ भन्नुभयो। हुन्छ, हुन त हामीले पनि त्यसै अप्ठ्यारो परेको ठाउँमा सहयोग गर्ने हो, जहाँ चाहिँ अब आवश्यकता बढी छ त्यही ठाउँमा गएर सहयोग गर्ने हुन्छ नि त भाइ, अब त्यहीँ गरौँला नि त भन्ने कार्यक्रम गराइयो। र चाहिँ आज चाहिँ यहाँ आएर तपाईँहरू माझ यो शैक्षिक सामग्री तथा पोसाक वितरण गर्ने कार्य गरियो। हाम्रो चाहिँ अब यहाँ उपस्थित हुनुभएका लगायत चाहिँ के अरे।